गर्दछु। लम्सालको मम्मी हुनुहुन्छ शिल्पा लम्सालजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ धेरैजना उपस्थित हुनु भइसकेको छ। एकदमै कार्यालयको सिडिओ उहाँ अहिले आइसक्नु भएको छैन। हाम्रो कार्यक्रममा रिबन काटेर आजको उद्घाटन हुन गइरहेको छ। रिबन काटेर अब हामी भित्र प्रवेश गर्न जाँदैछौँ। सबैजना ताली बजाइदिनु होला। अनुरोध गर्दछु। यसै गरी हसिलो मुहार हाम्रो तनहुँकै चेली हुनुहुन्छ आशा जीसीलाई पनि म हार्दिक अनुरोध गर्दछु। आशा जीसी सरी। यसै गरी हाम्रो अहिले एकदमै चर्चित भाइ, उमेरले सानो तर उसको प्रतिभाले आज संसार छुनेको छ, म प्रिन्स लम्साल भाइलाई पनि म हार्दिक अनुरोध गर्दछु। नमस्ते। यसै गरी वाद्यवादक मित्रहरूलाई पनि म सबैजनालाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शिल्पा लम्सालजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सामाजिक, आर्थिक र सांस्कृतिक संरक्षण गर्ने हेतुले अभियानमा हामी लागि परेका छौँ। सबैजनालाई म एकमुष्ट सम्मान गर्न चाहन्छु, सिन्धुली सम्मान। नमस्ते जोरले जेदो सिमिके पाऊ। म कलाकार, म कार्यक्रम संयोजक र हामी विगत लामो समयदेखि लोकगीत लोकसङ्गीतलाई संरक्षण गर्ने हेतुले लागि परेका छौँ। हाम्रो यो अभियानमा तपाईँहरूको माया, साथ र आशीर्वादले आज हामी तपाईँहरूमाझ गण्डकी लाइभ दोहोरी ल्याउन सफल भएको छौँ। र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गण्डकी लाइभ दोहोरी युट्युब च्यानलबाट प्रसारण भइरहेको कार्यक्रम गण्डकी लाइभ दोहोरीमा स्वागत गर्न चाहन्छु म सबैजनालाई। र हामी सम्मान गर्न चाहन्छौँ हाम्रो अग्रज कलाकारहरूलाई, जसले गर्दा आज हाम्रो लोकगीत लोकसङ्गीतको माहौल यति उचाइमा पुगेको छ। साँच्चै नै तपाईँहरू जस्ता अमूल्य हिरा छ र हाम्रो लोकसङ्गीतको जगेर्ना भएको छ। सुरुवात गर्नुभन्दा अगाडि सभापतिको आवश्यकता भएको हुनाले म सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि आफैमा गायक, आफैमा निर्देशक, सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म अर्जुन गैरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि भनिसकेको थिएँ, उहाँको हातबाट हामीले रिबन पनि काटिसकेका छौँ। हाम्रो मनमुटुमा यति मजाले छुन्छ कि सायद दाइको शब्दमा नरुने मान्छे कमै मात्र होला। दाइको बारेमा जति तारिफ गर्दा पनि साँच्चै कुनै शब्दै छैन। राजु परियारजीलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म ब्यास नगरपालिका 1 वडा नम्बर 1 को अध्यक्ष हुनुहुन्छ खरसिंह दराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यालयको सिडिओ उहाँ अहिले आइसक्नु भएको छैन, एकछिनपछि पक्कै आउनुहुनेछ भन्ने आशा गरेको छु। र अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि साँच्चै आज अहिले हामी जुन कार्यक्रम गरिरहेका छौँ, यति हाम्रो राष्ट्रिय कलाकारहरू यहाँ उपस्थित भइराख्नु भएको छ हुनुहुन्छ मिना थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, गर्न चाहन्छु। र हामी एकदमै खुसी छौँ कि हाम्रो तनहुँ जिल्लामा मिना दिदी जस्तो सहयोगी हातहरू छ र आशा छ आगामी दिनमा पनि हामीलाई मगरगुठ परिवारले यसरी नै साथ दिनुहुन्छ होला भनेर हामी आशा गरेका छौँ। हामीले यहाँ मगरगुठ भवनको एकदमै ठुलो उपस्थिति देखेका छौँ। राष्ट्रिय लोकगीत प्रतिष्ठान तनहुँको अध्यक्ष सीता गुरुङजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार संयोजक हुनुहुन्छ सञ्जीव राणा मगरज्यू। यसै गरी विशेष सल्लाहकार हुनुहुन्छ आफैमा गायक अनुराग थापा मगरज्यू र कोरियोग्राफर सर्जन थापा मगरज्यू। जीके सानलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी सम्झिन चाहन्छौँ हाल युकेमा हुनुहुन्छ लोकसङ्गीतका संरक्षक हुनुहुन्छ टङ्कु थापाजीलाई पनि हामी एकदमै सम्झिरहेका छौँ। विदेशी भूमिमा रहेर पनि जुन तपाईँले लोकगीत लोकसङ्गीतप्रति जुन रुचि राखेर हामीलाई कार्यक्रममा सहयोग गर्नुभएको छ, दाइलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कार्यक्रम व्यवस्थापक पदम नेपाली आफैमा गायक हुनुहुन्छ पदम नेपाली भाइलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिहरू आउने क्रममा अतिथि आसन ग्रहण गर्ने बाचा गर्दै अब भने म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। हामीलाई गण्डकी लाइभ दोहोरी गरिरहँदा धेरै दुःखहरू त भयो, हामीलाई सहयोगी हातहरूको नाम वाचन गर्न गइरहेका छौँ। हाम्रो यो कार्यक्रमलाई सफल पार्नका लागि हामीलाई विशेष सहयोग गर्नुभएको छ इन्द्र भण्डारी बाट रु 50,000 हामीलाई सहयोग आएको छ। यसै गरी शान्ता गुरुङबाट हामीलाई 20,000, मित्रता क्लिनिकबाट 5,000 र नरेन्द्र छेत्रीबाट 4,000 हामीलाई प्राप्त भएको छ। यो हाम्रो कार्यक्रमको लागि एकदमै बहुमूल्य भएको छ तपाईँहरूको सहयोग।
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, कलाकार साथीहरू, वाद्यवादक मित्रहरू र आजका विशिष्ट पाहुनाहरू अनि बाबा आमा दाजुभाइ दिदीबहिनीहरू। हुन त दोहोरी गाउँदै हिँडेको पनि लमजुङ छोडेर लगभग 2 दशक काटिसकेछ, मतलब 20 वर्ष कटिसके यो क्षेत्रमा। त्यो बेला र बिचको बेला र अहिलेको बेला अलिक फरक छ। त्यस कारणले पनि हामीले समयको माग अनुसार लोकदोहोरीहरू पस्किँदै गइरहेका छौँ भन्ने मलाई लाग्छ। आजको यस गण्डकी लाइभ दोहोरी जुन चलाउने आँट गर्नुभयो अर्जुन गैरे भान्जाले, वास्तवमा मेरो व्यक्तिगत रूपमा उहाँको कार्यकाल अर्थात् भनौँ यो दोहोरीको यात्राको शुभकामना छँदैछ। हाम्रो सम्पूर्ण कलाकार साथीहरूको तर्फबाट पनि एकमुष्ट शुभकामना भन्न चाहन्छु। र तनहुँ जिल्ला आफैमा पनि लोकसङ्गीतको एउटा उर्वर भूमि त हुँदै हो, त्यसमाथि यहाँ धेरै थरीका गीतहरू पाउँछु मैले। मगरहरूको कौरा, गुरुङहरूको राम्रा निगौस्यो, ब्राह्मणहरूको चुड्का भजन, दमाईको पञ्ची बाजा लगायत जति पनि छन् तिनलाई पनि यो गण्डकी लाइभ दोहोरीमा समावेश गर्न सक्नुहोस्, मेरो अग्रिम शुभकामना। र अन्तमा अब दोहोरी गाउनलाई मुख चिलाइसकेको समस्या यहाँनिर छ, फेरि पनि शुभकामना सफलताको। धन्यवाद।
सिडिओ हुनुहुन्छ सागर आचार्यज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म प्रहरी उपरीक्षक हुनुहुन्छ अरुण पौडेलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर प्लिज दुईजना स्टेजमा आइदिनु होला, हाम्रो अनुरोध गर्दछु। र हाम्रो गण्डकी लाइभ दोहोरीको बारेमा सानो।
गण्डकी लाइभ दोहोरी एकदम यो चाहिँ वास्तवमा यो कार्यक्रम मलाई असाध्यै सांस्कृतिक कार्यक्रमहरू असाध्यै मनपर्छ। वास्तवमा समाजको धरोहर, समाज विकासको लागि धर्म र संस्कृतिले ठुलो महत्त्वपूर्ण योगदान खेलेको हुन्छ। वास्तवमा हाम्रा समाज टोल छिमेकको चाहिँ पहिचान भनेकै धर्म र संस्कृति हो। हामी नेपाल र नेपालीहरू संस्कृतिले नै पहिचान भएर यो हाम्रो चार जात 36 वर्णको फुलबारी भन्ने जुन एकीकरण, राष्ट्र एकीकरण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेशमा पनि यो भनेको पाइन्छ। यो जे होस् अहिले पश्चिमा संस्कृतिले चाहिँ पेलिराखेको अवस्थामा पनि हाम्रा यस्ता गण्डकी लाइभ दोहोरी जस्ता यस्ता संस्थाहरूले हाम्रो धर्म र संस्कृति जगेर्नाको लागि यो यस कार्य गरिरहेकोमा म असाध्यै धेरै धेरै धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू निरन्तर गरिरहने प्रेरणा मिलोस् र हामी सधैँ यही धर्म र संस्कृतिबाट पहिचानमा जान सकौँ भन्ने शुभकामना दिँदै आज अब यो पक्कै पनि प्रतियोगितात्मक दोहोरी हुनुपर्छ। उहाँहरू विजयी हुनेलाई म अहिले नै अग्रिम शुभकामना पनि दिन चाहन्छु र हामीलाई यो चाहिँ कार्यक्रममा आमन्त्रण गरेर शब्द बोल्ने मौका दिनुभयो, यसको लागि म आयोजक संस्थालाई धन्यवाद पनि दिन चाहन्छु। र हामी धेरै बेर त अझै बस्न सक्दैनौँ होला, तैपनि अहिले त हामी एक दुईवटा यहाँहरूको प्रस्तुति हेरेर त्यसपछि बिदा माग्छौँ। धन्यवाद।
उद्घोषकज्यू, आजको यस गण्डकी लाइभ दोहोरी कार्यक्रमका आयोजकज्यू, उपस्थित सम्पूर्ण यो कार्यक्रममा सहभागी हुनुभएका सहभागीज्यूहरू, महत्त्वपूर्ण व्यक्तित्वहरू, मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म धेरै बोल्न चाहन्न किनभने यो कार्यक्रम हामीले वास्तवमा दोहोरी अघि हाम्रो शिव साहबले भने जस्तै हाम्रो लोक संस्कृति जगेर्ना गर्ने हिसाबले, मनोरञ्जन दिने हिसाबले र यहाँहरू प्रतियोगी आउनु भएको छ, त्यो हिसाबले यसको महत्त्व नै त्यो हिसाबको भएको हुनाले म धेरै त बोल्न चाहन्न। तथापि यो जुन महत्त्वपूर्ण कार्यक्रम यहाँले आयोजना गर्नुभएको छ यो असाध्यै राम्रो कार्यक्रम हो। यो तनहुँ जिल्लाको दमौलीमा यो कार्यक्रम आयोजना हुनुले यो जिल्लाको धर्म, यो जिल्लाको संस्कृति, यो जिल्लाको समाज, यो जिल्लाको पहिचान जस्तो अब विशेष गरी मगर समाजबाट आयोजना भएको यो कार्यक्रमले यसलाई झल्काउनेछ भन्ने हामीले आशा लिएका छौँ। र त्यसो त मगर समाजले विभिन्न कार्यक्रमहरू विगतदेखि नै गर्दै आएको अवस्था छ, धेरै राम्रो राम्रो कार्यक्रमहरू गरिरहेको अवस्था हो। र अहिले यसैको निरन्तरता स्वरूप यो जुन लोकदोहोरी कार्यक्रम आयोजना भएको छ यो एउटा असाध्यै राम्रो कार्यक्रम हो। वास्तवमा यो सङ्गीत मन नपर्ने मान्छे कमै हुन्छन्। यो शिवे साहब हामी जोसुकै भए पनि हामीलाई पनि मनपर्छ। त्यसो त हामी चाहँदा चाहँदै पनि बिहानको समयमा आउन सकेनौँ, तथापि थोरै ढिलो भएर हामी आउँदाखेरि पनि हामी असाध्यै खुसी भएका छौँ। यहाँको यो कार्यक्रम असाध्यै राम्रो भएको छ, असाध्यै चाहिँ राम्रोसँग सञ्चालन भएको छ, हामी असाध्यै खुसी छौँ। र यो कार्यक्रमको लागि मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूको जुन यो लोकदोहोरी कार्यक्रम जुन भइरहेको छ यसमा विजयी हुनुहुने पनि लाई अग्रिम बधाई पनि दिन चाहन्छु। र विजयी नभए पनि वास्तवमा यो कार्यक्रमको प्रतिस्पर्धी अथवा सहभागी हुनुहुने पनि महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले फेरि अर्को कार्यक्रमको लागि शुभकामना दिन चाहन्छु। र फेरि पनि म धेरै नबोलिकन यस्ता कार्यक्रमले हाम्रो लोक संस्कृति, धर्म, हाम्रो चाहिँ संस्कार एउटा जगेर्ना गर्ने मात्रै होइन, जिल्लाको, हाम्रो भाषाको, हाम्रो जातीय पहिचान बनाउन पनि सक्षम हुनेछन् भन्ने आशा र विश्वास व्यक्त गर्दै फेरि पुनः यो कार्यक्रममा एउटा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा आयोजकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
र सर्वप्रथम यहाँ यो मञ्चसम्म आज उद्घाटनको दिनमा मेरो अत्यन्तै प्राणभन्दा पनि प्यारो मेरो अर्जुन गैरे भाइले यति ठुलो माहौल, यति ठुलो सञ्जाल फैलाउन खोज्नु भएको रहेछ। यहाँलाई चाहिँ हृदय ढुन्टी नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। तर पनि मलाई खोजी खोजी दाई काठमाडौँ हुनुहुन्छ कि कता कहाँ हुनुहुन्छ भनेर उहाँले खोजी खोजी मलाई यो निमन्त्रणा दिनुभएको छ र धेरै धेरै यहाँलाई धन्यवाद। म जस्तै पीडित होइन, म जस्तै एकदमै के भन्छ अरे यो बढी भार बोकेको व्यक्तित्वहरूलाई यसै गरी नै सम्झन चाहे इन्द्रेणी कार्यक्रम कृष्ण कडेल दाजुलाई उहाँलाई मेरो हृदयबाट नै धन्यवाद टक्राउँछु। र गामबेसी रोदी घरका सञ्चालक र उहाँका पुरा टिम शङ्कर परियारज्यूलाई पनि म मेरो हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। र आज जुन त्यस्तै कार्यक्रम फेरि हाम्रो यो प्राङ्गण हाम्रो दमौलीमा, मेरो जन्म लमजुङमा, जिता सातधारेमा र कर्मथलो बनाएको छु यो तनहुँ दमौली घाँसीकुवा ब्यास 11मा मेरो बसोबास छ तातो पानीमा। र सबै कुरो समग्रमा भन्नुपर्दा म यति खुसी पनि छु र आफ्नो व्यथा कथा सम्झिँदा कता कता मलाई एकदमै त्यो बाबुको पीडाको याद आउँछ, क्षमा दिनुहोला। ठिकै छ। मेरो बाबु तिनवटा छोरा दुईटा छोरी यहीँ आएका छन्, उठेर परिचय दिन छोराछोरीहरूले। अनि मलाई खासै मलाई लाउन खाना आफैले पुर्याएको थिएँ। छुट्किलो परिवार नभए पनि मेरो 5जना बच्चाहरू छन् थिएँ। र यसै क्रममा म जस्तो पीडित त यो संसारमा कति छन् र मेरोलाई अनौठै लाग्यो। र यहाँको यो हड्डी, यो टाउको हड्डी निकालेर पेट चिरेर, केही नभएको पेटलाई चिरेर यहाँ पेटभित्र राखेको छ, त्यो तापक्रमको लागि, रगत सञ्चालन हुनको लागि। अनि त्यसपछि त्यो राखिएको छ। अनि त्यो हड्डीलाई अब फिटिङ गर्नलाई, अब हाल्नको लागि यहाँ अपरेसन भएर निको भइसकेको छ टाउकोमा। अनि फेरि त्यसलाई अनि त्यो हड्डीलाई पेटबाट फेरि निकालेर फेरि टाउकोमा। अचम्मको मलाई दुर्भाग्य, यो कस्तो दिनमा होइन, मलाई आफैलाई काट्ने, मलाई रेट्न आउने शत्रुलाई पनि नपरोस्। तर जुन दिन आज गायन क्षेत्रमा मैले 17 वर्ष भएर 18 वर्षको प्रवेश गरेको छु, तर मेरो गायन गीतहरू कति सुन्नुभयो होला, कति सुन्नु भएन होला। यस्तै हो भाग्यरेखाको कुरा। तपाईँहरूले सबैले हातेमालो गरेर सहायता गरिदिनुहुन्छ बाबुको उपचारको लागि भनी म धन्यवाद दिन चाहन्छु।
अब पनि हामी हाम्रो कार्यक्रम संयोजकजीलाई केही दुई शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस गण्डकी लाइभ दोहोरीमा सम्पूर्ण जति पनि उपस्थित हुनुभएछ उहाँलाई एकदम हृदयदेखि नै मेरो सम्मान छ। म यस गण्डकी लाइभ दोहोरीको कार्यक्रम संयोजक अर्जुन गैरे। यहाँ उपस्थित हुनुभएका सायद कतिले त मलाई चिन्नु पनि हुन्छ होला, हो यो ड्राइभर होइन भनेर होइन, कतिपय त मेरो गाडीमा पनि सफर गर्नुभएको छ होला होइन। म त्यही हो, म त्यही ड्राइभर हो होइन। आज मैले चाहिँ यस तनहुँ जिल्लामा चाहिँ केही एउटा चिनारी बनाऊ भन्ने एउटा सोचले चाहिँ यति गरेँ। तपाईँहरूको साथ सपोर्टको मलाई एकदम खाँचो छ र आज म एउटा यो कार्यक्रम गर्दाखेरि चाहिँ तपाईँहरू यति धेरैजना उपस्थित भएर हाम्रो कार्यक्रमलाई माया गरेर यस्तो गर्मीमा पनि है बसिदिनु भएको छ। कहिले पसिना पुस्दै त कहिले के गर्दै कहिले के गर्दै एकदम एडजस्ट गरेर बसिराख्नु भएको छ। म एकदम हृदयदेखि नै खुसी छु। तपाईँहरूप्रति म एकदम धन्यवाद भन्न पनि चाहन्छु। र यसै गरी आज हामीले यहाँ राष्ट्रिय एकदम चर्चित गायक गायिकाहरू चाहिँ हामीले तपाईँहरूको माझमा ल्याएका छौँ। यसरी नै तपाईँहरूको माया पाएर फेरि पनि हामीले अरू अरू हाम्रो हप्ता 10 दिन 15 दिनमा अब हामीले यहाँको सिचुएसन मिलाएर फेरि हामीले पनि फेरि यस्तै एपिसोड फेरि पनि राख्नेछौँ। हाम्रो यो एक दिनको मात्रै कार्यक्रम होइन यो। म के भन्न चाहन्छु भने तपाईँहरू यसरी नै माया गरेर आइदिनु भयो भने र हामीलाई तपाईँहरूको मलाई भन्दा नि यो गण्डकी लाइभ दोहोरीलाई तपाईँहरूको खाँचो छ, म यति भन्न चाहन्छु। र यसरी नै हाम्रो राजु परियार मेरो एकदम आदरणीय, एकदम म उहाँलाई एकदम सम्मान गर्छु र उहाँले पनि मलाई एकदम धेरै माया गर्नुहुन्छ, मलाई खुसी लाग्छ। आज दमौलीसम्म आइदिनु भयो यस गण्डकी लाइभ दोहोरीको लागि म एकदम धेरै खुसी छु। र हाम्रो आशा विशी दिदी हाम्रो यहीँ तनहुँको चिसो पानी खाएर हुर्केको दिदी हुनुहुन्छ हाम्रो, उहाँलाई पनि म एकदम धेरै सम्मान गर्न चाहन्छु। र हाम्रो टिका दिदी हुनुहुन्छ, उहाँलाई पनि म धेरै एकदम धेरै सम्मान गर्छु म हृदयदेखि नै। र हाम्रो मेरो प्यारो भाइ छ प्रिन्स लम्साल, उसलाई पनि मेरो धेरै माया छ है। अनि यसै गरी नै मैले तपाईँहरूको माया पाएर उहाँहरूलाई फेरि फेरि यसरी नै एपिसोड गर्दाखेरि ल्याइराख्न पाऊँ। यसरी नै तपाईँहरूले यसरी कार्यक्रम छ है भनेको थाहा पाउने बित्तिकै तपाईँहरूले यसरी नै चाहिँ भिड गरेर उहाँहरूलाई पनि मनोरञ्जन, आफूमा पनि मनोरञ्जन, गण्डकी लाइभ दोहोरीलाई पनि मनोरञ्जन र माया गरिदिनुहुन्छ भन्ने म आशा पनि गरेको छु। र अबका हामीले फेरि यसको केही 15-20 दिनमा फेरि हामीले यसरी नै अरू अरू कलाकारहरू पनि ल्याएर हामीले यसरी नै उ गर्नेछौँ र तपाईँहरूको बिचमा रमाइलो गराउनेछौँ भन्दै म यस कार्यक्रम, यस गण्डकी लाइभ दोहोरीको कार्यक्रम संयोजक अर्जुन गैरेको तर्फबाट चाहिँ सबैलाई सम्मान भन्दै म यो कार्यक्रम सञ्चालिका हाम्रो सिर्जना बहिनीलाई दिन्छु।
जतिजनाले पनि हेरिराख्नु भएको छ सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने सबैजनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिराख्नु भएको छ, एकदमै खुसी छौँ। र जतिजनाले पनि हेर्दै हुनुहुन्छ सबैजनाले हाम्रो गण्डकी लाइभ दोहोरीलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न भनी नबिर्सिनुहोला। तपाईँहरूको एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब हाम्रो लागि एकदमै अमूल्य रहनेछ। आजको कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दै यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न भनी नबिर्सिनुहोला।